नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। चुनाव 79।
अब 21 दिन बाँकी।
आज 2079 साल कार्तिक 13 गते आइतबार, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि, सन् 2022 अक्टोबर 30 तारिक। आज छठ पर्व।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सड़क चौडा पार्ने क्रममा नेपाली बालकको ज्यान गएको विषयमा भारतीय पक्षले माफी माग्यो। पीड़ित परिवारलाई 10 लाख रूपैयाँ हस्तान्तरण।
भारतमा पराल डढाएको असर नेपालमा, प्रदूषणले काठमाडौँ सहित देशैभरको वायुमण्डल धुम्बियो।
छठ पर्वको रौनक तराईदेखि पहाड़सम्मै, सांस्कृतिक सद्भावको सन्देश दिएको विज्ञको भनाई।
विश्वकप फुटबल नजिकिएसँगै कतारमा सयौं कामदारलाई बिदामा बस्न दबाव, श्रमिकलाई गरेको व्यवहारको चर्को आलोचना।
र Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, चेल्सी र लिभरपुल पराजित। टी20 विश्वकप क्रिकेटमा आज 3वटा खेल हुँदै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा।
प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 98 550 60 768, 98 550 60 769।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। महाकाली नदीपारी तावाघाट लिपुलेक सड़क चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनामा भारतीय पक्षले माफी मागेको छ। भारतीय सड़क निर्माण कम्पनी गर्ग एण्ड गर्गले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रूपियाँ भारू राहत पनि उपलब्ध गराएको छ। धारचुला लिपुलेक कैलाश मानसरोवर सड़क खण्ड अन्तर्गत नज्याङ लखनपुर भिरमा भारतीय पक्षले बम विस्फोट गराउँदा बतासिएर वारी तम्बाकु आइपुगेको ढुङ्गा लागेर अस्ति शुक्रबार बिहान महराको घटनास्थलमै मृत्यु भएको थियो। ढुङ्गा लागेर पवनकी दिदी 14 वर्षीय सरिना महरा घाइते भएकी छिन्। उनीहरू बुबा हिक्मतसँगै ब्यासकै थी गाउँबाट महाकालीको किनारै किनार दुमलिङमा रहेको घरमा फर्कँदै थिए। नेपालको प्रशासन र प्रभावित क्षेत्रका बासिन्दालाई पूर्व जानकारी नै नदिई भारतीय पक्षले शुक्रबार बिहान विस्फोट गराएको थियो। बालकको मृत्युपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले पिथौरागढ़को जिल्ला अधिकारी आशिष चौहानलाई टेलिफोन गरेर आपत्ति जनाउनु भएको थियो। सीमा क्षेत्रमा भारतीय पक्षबाट भएको ज्यादतीलाई लिएर स्थानीय पनि आन्दोलित भएका थिए। हिजो दिनभर जिल्ला प्रशासन कार्यालय दार्चुला र भारतको पिथौरागढ़मा रहेको जिल्लाधिकारीको कार्यालय अन्तर्गत धारचुलामा रहेको तहसिल कार्यालयका प्रतिनिधिको रोहबरमा मृतकका आफन्त र निर्माण कम्पनीबीच वार्ता भएको थियो। वार्ताका क्रममा निर्माण कम्पनीले गल्ती स्वीकार गर्दै माफी समेत मागेको हो।
मनसुन बाहिरिएसँगै बदलिएको मौसमी प्रणालीका कारण काठमाडौँसहित देशका विभिन्न भागको वायुमण्डलमा प्रदूषणको मात्रा बढ्न थालेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरूण पौडेलका अनुसार स्थानीय स्तरमा देखा परेको बदली र वायु स्थिर भएपछि वायुमण्डल प्रदूषित बन्न पुगेको हो। सामान्यतया मनसुनपछि सुक्खा हुन्छ, स्थानीय स्तरमा बदली पनि हुन्छ र यही बेला हावा नचल्ने भएकाले प्रदूषण तैरिएर बसेको हुन्छ। पौडेलले भन्नुभयो, अहिले काठमाडौँसहित देशका धेरै भागमा यस्तो देखिन्छ, यो अझै बढ्दै जाने देखिन्छ। अघिल्ला वर्षहरूमा पनि नोभेम्बरपछि मौसमी प्रणालीमा बदली आएसँगै प्रदूषणको मात्रा बढ्ने गरेको थियो। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम केन्द्रीय विभागका सह प्राध्यापक तथा मौसम विश्लेषक विनोद पोखरेल भारतको पंजाब र हरियाणा राज्यबाट प्रदूषण पूर्व दक्षिणतिर सरिरहेको र हावा उत्तरतिर आएमा नेपालतिर भित्रिएर खराब अवस्था ल्याउन सक्ने आकलन गर्नुहुन्छ। पंजाब र हरियाणामा धान काटेर बाँकी रहेका ठुटा किसानले खेतमै डढाउन थालेपछि त्यसबाट निस्किएको धुवाँ भारतको दिल्लीसम्मै फैलिएको छ।
तराई मधेसमा मात्रै मनाउँदै आएको छठ पर्व अचेल पहाड़सम्मै मनाउन थालिएको छ। मधेस इतर समुदायले पनि छठ मनाउनुलाई धार्मिक सांस्कृतिक सहिष्णुताका रूपमा लिनुहुन्छ समाजशास्त्री उपप्राध्यापक विज्ञान शर्मा। उहाँ भन्नुहुन्छ, 1.5 दशक अघिसम्म तराईको मात्र यो पर्व अब त्यहाँको मात्र रहेन, गैर हिन्दूले पनि मनाउनुलाई पर संस्कृति ग्रहणको रूपमा लिनुहुन्छ शर्मा। छठी मैया र पहाडे हिन्दूले मनाउने षष्ठीका देवी एउटै भएको सहप्राध्यापक डाक्टर राजेन्द्र पोखरेलको भनाइ छ। यो पर्वले पहाडी र मधेसी भन्ने विभेदलाई मेटाएर सांस्कृतिक सद्भावको सन्देश दिएको छ, उहाँले भन्नुभयो। शुक्रबार नहाखायबाट छठको धार्मिक पारम्परिक विधि शुरू गरेका व्रतालुले हिजो शनिबार खराना विधि गरेका छन्। रस्याउ रोटी समेत भनिने यो विधिमा व्रतालुले शनिबार साँझ घर घरमा छठी माताको पूजा गरेर र दूध तथा गुड हाली पकाएको खीर र पुरी समेत खाएका छन्। व्रतालुले पकाउने रस्याउ रोटीलाई प्रसादका रूपमा परिवारका सदस्य तथा इष्टमित्रलाई खान दिने चलन छ। साँझ रस्याउ रोटी खाएपछि आज दिनभरि निर्जल निराहार व्रत बसेर बेलुका अस्ताउँदै गरेको सूर्य र भोलि बिहान उदाउँदो सूर्यको उपासनापछि प्रसाद खाएर मात्रै व्रत तोड्ने गरिन्छ। जनकपुरमा मात्र 15 करोड़ रुपियाँ भन्दा बढीको फलफूल बिक्री भएको अनुमान गरिएको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी, मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ, यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
यही कार्तिक 16 गतेदेखि मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट सानीमा ग्रोथ फन्डमा लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
आहा, कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी?
यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ।
यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स।
Yes, Yamaha.
अब बिहे पक्का भयो।
अब बिहे कहिले गर्ने त सम्धिज्यू?
आउँदो निर्वाचनपछि। आउँदो निर्वाचनपछि? निर्वाचनसम्म त कहाँ फुर्सद हुन्छ र? त्यो दिन त भोट पनि हाल्न जानुपर्छ।
छोरा तुरन्तै विदेश फर्कनु पर्छ, एक वर्ष नभई आउँदैन।
त्यसो भए बिहे एक वर्षपछि गरौँ।
एक वर्षपछि बिदा मिलेन भने नि।
त्यसो भए 2 वर्षपछि गरौँ।
त्यो भोट हालेर खाना लाउन मिल्ने होइन। त्यस्तो जाबो भोट हाल्ने कुरामा किन बिहे रोक्ने हजुर?
भोट हाल्ने भनेको जाबो कुरा होइन सम्धिनीज्यू। हामीले दिएको एउटा भोटले सही मान्छे छान्न सक्यो भने हाम्रो गाउँ सहर देशले उन्नति गरी हाम्रो भविष्य निर्माण गर्न सक्छ।
त्यसो भए समाधान कसरी गर्ने त?
पहिले मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने।
तपाईँ पनि विदेशबाट मतदान गर्ने अवसरमा आउनु भएको छ, एउटा अमूल्य भोट दिएर जानुहोस्।
न हाम्रो अमूल्य भोटले हामी नेपालीलाई काम खोज्न विदेशै जान्न पर्ला कि?
उसो भए पहिला मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। ठ्याक्क ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो।
निर्वाचन आयोग।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानिमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 मा सम्पर्क गर्नुहोला। सानिमा बैंक, सबल अनि विश्वसनीय।
सानिमा बैंक, सबल अनि विश्वसनीय।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सड़क चौडा पार्ने क्रममा नेपाली बालकको ज्यान गएको विषयमा भारतीय पक्षले माफी माग्यो। काठमाडौँसहित देशैभर वायु प्रदूषण बढ्दै छठ पर्वको रौनक तराईदेखि पहाड़सम्मै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कांग्रेसले युवा मतदातालाई आकर्षित गर्न 5 वर्षभित्र 12.5 लाख नयाँ जनशक्तिलाई रोजगारी दिने महत्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेको छ। राजनैतिक अस्थिरता, प्रष्ट आर्थिक दृष्टिकोणको अभाव र भ्रष्टाचारले आर्थिक क्षेत्र धराशायी बन्दै गएको अवस्थामा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने र उद्योग, पर्यटन, कृषि, निर्माण, यातायात तथा सूचना प्रविधि लगायत क्षेत्रमा बेरोजगार युवालाई राष्ट्रिय उद्यममा जोड्ने महत्वाकांक्षा बोकेको घोषणापत्र हिजो पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा गठबन्धन दलप्रति सद्भाव रहेको छ भने प्रमुख प्रतिस्पर्धी एमालेप्रति भने आक्रामक रहेको उल्लेख छ। वृद्ध भत्ता 65 वर्षमै दिने विषय घोषणापत्रमा समेटिएको छ। विपन्नलाई 10,000 रूपियाँ किरिया खर्च तथा सुत्केरी भत्ता 5,000 दिने समेटिएको छ। चीन र भारत दुवै छिमेकी देशसँग रहेको सीमा विवाद कूटनैतिक माध्यमबाट समाधान गर्ने घोषणापत्रमा नेपाली कांग्रेसले उल्लेख गरेको छ। यसैगरी 5 वर्षभित्र 10,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। 3 वर्ष मुनि र 73 वर्ष माथिकालाई निशुल्क उपचारको सेवा दिने समेटिएको छ। 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने, वार्षिक 20 लाख पर्यटक भित्र्याउने, दैनिक पर्यटक खर्च $100 पुर्याउने लगायतका विषय नेपाली कांग्रेसले घोषणापत्रमा उल्लेख गरेको छ।
पछिल्लो समय बोतल र जारकै खानेपानीको गुणस्तरमा समेत प्रश्न उठ्ने गरेको छ। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार गुणस्तरहीन पानी बेच्न पाइँदैन। यस्तै कुच्चिएका, कोत्रिएका, फुटिएका, फोहोर जमेका, लेउ लागेका तथा पुराना भएका जार समेत प्रयोग गर्न पाइँदैन। तर काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिक्री हुने पानी मापदण्ड विपरीतको छ। साथी जानुका दुवाडीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनलाई पानीको गुणस्तर सुधारका लागि के के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
खाद्य तथा गुण नियन्त्रण विभागले सबभन्दा बढी अनुगमन गर्ने उद्योगलाई चाहिँ राखेकोमा चाहिँ प्रशोधित पिउने पानीमै छ, किनभने आम उपभोक्ताले सिधै उपभोग गर्ने खालको वस्तु भयो। त्यो हुनाले पनि हामीले प्रशोधित पिउने पानीलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेरै हामी अनुगमन गर्ने गरिरहेका छौँ। हामीले एउटा मापदण्ड तय गरेका छौँ जसले चाहिँ उद्योग चाहिँ कस्तो हुनुपर्छ, फिजिकल्ली कस्तो हुनुपर्छ र उसले प्रत्येक 4-4 महिनामा चाहिँ विभागमै आएर चाहिँ त्यो परीक्षण गराउनु पर्ने प्रावधान समेत राखिएको छ। त्यसैले यता कता त होला, कम्प्लेन पनि होला र पानीमा कोही गुनासै नभएको र सबै स्वच्छ भन्ने होइन, तर कम्पेरिजनमा विगतमा भन्दा केही चाहिँ सुधार उन्मुख चाहिँ रहेको छ।
कतिपय अवस्थामा चाहिँ जारहरू पनि एकदमै पुरानो जस्तो हुन्छ, बाहिरपट्टि पनि धुलै धुलो अनि पानीमा पनि त्यो फेदमा चाहिँ अलि धेरै धुलो धमिलो जस्तो हुन्छ जारको पानी। गुणस्तर चाहिँ जति सुध्रनु पर्ने हो त्यति चाहिँ सुध्रन नसक्नुको कारण चाहिँ के होला?
त्यो चाहिँ अहिले जारमा भएको समस्यामा पर्छ, किनभने अब बोतलमा त सिङ्गल युज हुन्छ, त्यसैले गर्दा त्यसमा राम्रै भएको देखिन्छ भने अब यो जारमा चाहिँ रियुज हुने खालको भएको हुनाले त्यसमा चाहिँ केही समस्या देखिएको छ। त्यसमा चाहिँ हामीले अहिले अनुगमन गर्दाखेरि पनि जहाँ भेटियो त्यहीँ त्यसलाई पङ्क्चर गर्ने र त्यसलाई हामी क्रमिक सुधार गर्नको लागि पनि अहिले हामीले भनौँ न व्यवसाय एसोसिएसनसँग पनि हामी छलफल गरेर सक्यो भने यसलाई इम्बोस गरेर ट्रेसेबिलिटी मेन्टेन गर्ने गर्यो भने केही मात्रामा सुधार हुन्छ कि भन्ने खालको छलफल पनि भइरहेछ।
उपभोक्तासम्म पुग्ने पानीको गुणस्तरको परीक्षण कसरी हुने गरेको छ?
अब एक त अहिले हाम्रो अब दैनिक विभाग अन्तर्गत कार्यालयहरूले अब हामीले पानीको चाहिँ त प्रायोरिटीमा राखेर अनुगमन भएको हुन्छ। एक त त्यो बजार अनुगमनको बेलामा पनि हामीले नमुनाहरूलाई परीक्षण गरिरहेका हुन्छौँ भने हामीले निर्देशिकामै के भनेका छौँ भने हरेक उद्योगले आफ्नो उत्पादन हरेक 4 महिनामा पनि त्यसको परीक्षण गर्नुपर्ने, विभागमै आएर परीक्षण गर्नुपर्ने अवस्था त्यसैले गर्दा त्यो परीक्षणको दायराभित्र पनि अरू कम्पनी उद्योगहरूको सिलसिला भन्दा पनि प्रशोधित पिउने पानीको चाहिँ नियमित हामी परीक्षण र त्यसको रिपोर्ट पनि हेर्ने गर्छौँ।
कुनै पनि पसलमा गएर उपभोक्ताले पानी किन्दाखेरि के के कुरामा ख्याल गर्नुपर्छ?
डिएफटिक्युसी नम्बर छ कि छैन, होइन, पसलेले त्यसको अनुज्ञापत्रको फोटोकपी राखेर बिक्री गरेको छ कि छैन भनेर पनि हेर्न सकिन्छ भने सिलहरू अनट्याग छ कि छैन, पुरानो जार भयो भने त्यसलाई अभोइड गर्ने कि त्यो खरिद नगरिदिने, त्यसले गर्दा पनि हामीले त्यसलाई नियमन अनुगमनमा अझ सहज हुन्छ। र त्यस्तो कुनै त्यस्तो उहाँहरूलाई शङ्का लागेको विषय छ भने हेलो सरकार अथवा कुनै सुरक्षा निकाय अथवा कतैबाट अथवा विभागकै वेबसाइट पनि छ, त्यहाँ हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ र हामी कम्प्लेन भयो भने इमिडिएट त्यो एक्सनमा जान्छौँ।
उहाँ हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
आमै भन्छन्
दसैँ आयो टुप्लोकै खोरोकै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet, IME Pay भए चाहियो के छ सबै सेट।
यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भारतबाट पहिलो खेप युरिया मल नेपालभित्र नै निश्चित भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले पहिलो खेपका लागि 30,000 टन युरिया मल खरिद प्रक्रिया पूरा गरेको छ। G2G सम्झौता अन्तर्गत पहिलो पटक मल किन्न लागि कम्पनीका महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर्स आरसीएफले पठाएको दर रेट स्वीकृत गरेर कम्पनीले 30,000 टन युरिया मलको भुक्तानी समेत पठाएको छ। बढ़ीमा आउँदो 3 हप्ताभित्रै भारतबाट मल भित्रन शुरू हुन्छ। उहाँले भन्नुभयो, गहुँ तथा मकै लगायत बालीका लागि समयमै मल आपूर्ति हुनेछ। गएको फेब्रुअरीमा भारतसँग सरकारी स्तरमा मल खरिदको सम्झौता भएको थियो। अबको 3 हप्ताभित्र 30,000 टन युरिया आउँदै शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि केही पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्, केही गर्ने तयारीमा छन्। यसै विषयमा विजय अनमो राजनीतिक दललाई सुझाव दिँदै लेख्नुहुन्छ, पूरा हुने र गर्न सक्ने विषयहरू मात्रै घोषणापत्रमा समावेश गर्नुहोला। प्रेम घरती मगर भन्नुहुन्छ, राजनीतिक दलहरूले धेरै पटक चुनावी घोषणापत्र लेखिसकेका छन्। घोषणापत्रमा लेखेका कुरा चुनाव जितेपछि वा हारेपछि पनि कतिको मूल्याङ्कन गर्छन् गर्दैनन् खासै चर्चा हुने गरेको छैन। यतिन्जेल जे भए पनि अबदेखि नागरिक समक्ष गरिएका बाचा पूरा भए कि भएनन् भनेर बहस गर्न आवश्यक छ।
अनि हिजो कालीकोटमा विस्फोटक वस्तु पड्किँदा एक बालिकाको ज्यान गएको र अरू 4 जना बालबालिका घाइते भएका बारे रबिन पटेल भन्नुहुन्छ, यस्तो घटना हुनु निकै दुखद कुरा हो। यस्तो गल्ती कहिल्यै कसैबाट नदोहोरियोस्। यो घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही होस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। कतारमा विश्वकप फुटबल नजिकिएसँगै सयौं आप्रवासी कामदारलाई बिदामा बस्न दबाव बढेको छ। मध्य दोहामा रहेका कामदारलाई उनीहरू बसिरहेको ठाउँ खाली र बिदामा बस्न दबाव दिइएको हो। विश्वकप फुटबलको प्रतिस्पर्धाका लागि लाखौं विदेशी पाहुनालाई स्वागत गर्ने पर्खाइमा रहेको कतारको छविलाई भने यो कार्यले धुमिल पारेको स्थानीय बासिन्दा र कामदारले बताएका छन्। अल मन्सौराको आसपास र अपार्टमेन्टमा रहेका दर्जनौं श्रमिकहरू सड़कमा निकालिएका समाचार संस्था एएफपीले जनाएको छ। कतारको 28 लाख जनसंख्या मध्ये 80% भन्दा धेरै नेपाल, भारत, पाकिस्तान, बंगलादेश, फिलिपिन्सका साथै अफ्रिकी देश केन्या र युगाण्डा लगायत देशबाट कामको सिलसिलामा स्थायी तथा अस्थायी बसोबास गर्नेहरू रहेका छन्। जबरजस्ती बिदामा बस्न लगाइएका कामदारले तलब नपाएको भन्दै आलोचना हुँदै आएको छ। आउँदो नोभेम्बर 20 देखि विश्वकप फुटबल प्रतियोगिता हुँदैछ, तर प्रतियोगिताको तयारी र निर्माण कार्यमा खटिएका श्रमिकलाई गरेको व्यवहारले कतारको आलोचना हुँदै आएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा ब्राइटनले चेल्सीलाई हराएको छ। गैराती भएको खेलमा चेल्सीको दुई आत्मघाती गोलसहित ब्राइटन 4-1 ले विजयी भयो। जितसँगै ब्राइटन 18 अंकका साथ सातौं स्थानमा उक्लिएको छ। चेल्सी 21 अंकका साथ पाँचौं स्थानमा छ। अर्को खेलमा लिभरपुल पराजित भएको छ। लिड्स युनाइटेडले लिभरपुललाई 2-1 गोलले हरायो। अर्को खेलमा टोटनहमले बर्नमाउथलाई 3-2 गोलले हरायो। प्रिमियर लीगमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा पुगेको छ। हिजो भएको खेलमा लेस्टर सिटीलाई 1-0 गोलले हराउँदै सिटी 12 खेलमा 29 अंक जोडेर शीर्ष स्थानमा पुगेको हो। दोस्रो स्थानमा रहेको आर्सनलको 28 अंक छ।
अस्ट्रेलियामा चलिरहेको टी20 विश्वकप क्रिकेटमा आज तीनवटा खेल हुँदैछन्। बिहान 8:45 बजे बंगलादेश र जिम्बाब्वेले खेल्दैछन्। बंगलादेश दुई खेलमा 2 अङ्कसहित चौथो र 3 अङ्क भएको जिम्बाब्वे तेस्रो स्थानमा छन्। सेमी फाइनलमा स्थान बनाउन दुवै टोलीलाई जितको दबाव रहेको छ। यस्तै दिउँसो 12:45 बजे पाकिस्तान र नेदरल्याण्ड्स खेल्दैछन्। दुवै टोली अङ्कविहीन अवस्थामा रहेकोले आज जितको विकल्प छैन। आजै बेलुका 4:45 बजे शीर्ष स्थानको भारत र दोस्रो स्थानको दक्षिण अफ्रिका खेल्दैछन्। भारतले दुवै खेल जितेको थियो भने दक्षिण अफ्रिकाले एकमा जित र अर्को खेलमा अंक बाँडेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। पाकेको धानबाली हात्तीबाट जोगाउन झापाको बाहुनडाँगीमा साइरन जडित 7वटा ट्र्याक्टर परिचालन गरिएको छ। भारतबाट दैनिक 50 देखि 60 को संख्यामा नेपाल प्रवेश गर्ने हात्ती धपाउन सीमा नाकामा साँझ परेदेखि उज्यालो नहुन्जेलसम्मको लागि साइरन सहितको ट्र्याक्टर परिचालन गरिएको हो।
तनहुँको बन्दीपुरमा पर्यटन प्रवर्धनका लागि पर्यटकहरू दौड़िएका छन्। कोलाहलबाट टाढा प्राकृतिक तथा सांस्कृतिक आयामले भरिपूर्ण बन्दीपुर पर्यटकको आकर्षक गन्तव्य हो। 3 दिने दौड़ प्रतियोगिता अन्तर्गत शुक्रबार बन्दीपुर बजारबाट झण्डै 3 किलोमिटरको दूरी, हिजो शनिबार झण्डै 6 किलोमिटरको दूरीमा प्रतियोगिता भयो। आज बन्दीपुर बजारबाट रामकोट 5 किलोमिटरको दूरीमा दौड़ प्रतियोगिता गरिने आयोजकले जनाएको छ।
जेठकै जेठो सहकारीको रूपमा परिचित बखान बहुउद्देश्यीय सहकारी संस्थाको सक्रियतामा निर्माणाधीन राष्ट्रिय सहकारी संग्रहालय बजेट अभावमा अलपत्र परेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 शारदा नगरमा स्थापना गर्न लागि संग्रहालयको पूरा काम नसकिँदै अलपत्र परेको हो।
नेपालमा वार्षिक 12,49,000 टन फलफूल उत्पादन हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय फलफूल विकास केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 मा विभिन्न भूभागमा गरी 1,19,000 हेक्टर उत्पादनशील जग्गामा 12,49,764 टन फलफूल उत्पादन भएको हो। केन्द्रले स्याउ, नासपाती, सुन्तला, जुनार, केरा, आँप, मेवा लगायत नेपालमा उत्पादन हुने मुख्य फलफूलको तथ्याङ्क समेटेर कुल उत्पादनको आँकडा तयार गरेको खबर अभियान दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
धन कमाई धाक, साथी कमाई लाख।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सड़क चौडा पार्ने क्रममा नेपाली बालकको ज्यान गएको विषयमा भारतीय पक्षले माफी माग्यो। पीड़ित परिवारलाई 10 लाख भारतीय रूपैयाँ हस्तान्तरण।
भारतमा पराल डढाएको असर नेपालमा, प्रदूषणले काठमाडौँ सहित देशैभरको वायुमण्डल धुम्मियो।
छठ पर्वको रौनक, तराईदेखि पहाड़सम्मै सांस्कृतिक सद्भावको सन्देश दिएको विज्ञको भनाई।
विश्वकप फुटबल नजिकिएसँगै कतारमा सयौं कामदारलाई बिदामा बस्न दबाव, श्रमिकलाई गरेको व्यवहारले कतारको आलोचना।
र Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, चेल्सी र लिभरपुल पराजित। टी20 विश्वकप क्रिकेटमा आज 3वटा खेल हुँदै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले केही समय अघि कान्तिपुर दैनिकको लागि अविनले बनाउनु भएको कार्टुन लिएका छौं। दलहरूले अहिले धमाधम चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। एक त घोषणापत्रमा पूरा हुनै नसक्ने विषय समावेश हुन्छन्, अर्कोतिर चुनाव सकिएपछि दलहरूले घोषणापत्र नै बिर्सने कुरालाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना कार्यकर्ताले जादु देखाउने जस्ता मान्छेलाई पार्टी कार्यालयमा तानी तानी लगेका छन् अनि आफ्ना नेतासँग उनी भन्दैछन्, उता चोका चटक देखाउँदै थियो, मैले त यतै लिएर आएँ, चुनावी घोषणापत्र लेखाउन काम लाग्छ क्या। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।